श्री प्रेम सुवाल, समय 3 मिनेट। यसपछि मान्य श्री मिनबहादुर खड्का। मान्य श्री प्रेम सुवाल, मान्य श्री प्रेम सुवाल। मान्य श्री भरत बहादुर खड्का, समय 3 मिनेट। यसपछि मान्य श्री मिना पुन।
सभामुख महोदय, स्थानीय शासन बिधेयक अत्यन्त महत्त्वपूर्ण विधेयकको रूपमा हामीले लिएका छौँ। भर्खरै निर्वाचन सम्पन्न भएको छ। नेपालको संविधानमा तीन तहका सरकारहरूको व्यवस्था गरेको छ। अब स्थानीय तह होइन, स्थानीय सरकार हो, त्यो सोचाइको विकास हामीले आफूलाई गर्नुपर्छ। अब डिसेन्ट्रलाइजेसन र डिभोल्युसन होइन, संविधानले व्यवस्था गरेका, अनुसूचीमा व्यवस्था गरेका कुराहरू स्थानीय सरकारले संविधानको मूल मर्म र भावना अनुसार स्थानीय सरकारहरूले काम गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो। केही अस्पष्ट छन्, त्यसलाई स्पष्ट ऐनले पार्नुपर्छ। त्यो हामीले समयमा पार्न सकेनौँ भने तिनै तहको सरकारको बीचमा कन्फ्लिक्ट हुन्छ र त्यसले भोलि धेरै ठुलो समस्या ल्याउन सक्छ। जस्तो म यो समय छैन, दुई तिनवटा कुरा उठाउन चाहन्छु। दफा 31मा न्यायिक समितिको व्यवस्था छ। अब यो अत्यन्त महत्त्वपूर्ण छ न्यायिक समिति। पहिला पनि स्वायत्त शासन ऐनमा व्यवस्था थियो, सरकारले राजपत्रमा प्रकाशित गरिसकेपछि लागू हुने भन्ने जो कुरा गरेको छ यो हटाइनुपर्छ। पहिला पनि राजपत्रमा प्रकाशित गरेन, त्यसै त्यो अधिकार समाप्त भयो। यो ऐन प्रारम्भ भएदेखि लागू हुनुपर्छ भन्ने राख्नुपर्छ भन्ने मेरो मान्यता छ। र अर्को कुरा, यो गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समितिका बीच पनि स्पष्टता ल्याउनुपर्छ। यिनीहरूका एउटै मात्र सङ्घ महासङ्घ राख्ने प्रावधान छ अहिलेको शासन ऐनमा, स्थानीय शासन ऐनमा। यी छुट्टै प्रकृतिका भएका नाताले फरक फरक किसिमले सङ्घ महासङ्घहरूको व्यवस्था हुनुपर्छ। गाउँ, नगर र जिल्ला समन्वय समितिका सङ्घ महासङ्घहरू आफआफ्नै गठन हुनुपर्छ। यो राजस्व दफा 51मा राजस्वको बाँडफाँड समितिको गठन छ। मलाई के लाग्छ भन्दाखेरि यी साना साना कुरा पनि सरकारले नियुक्ति गर्नुपर्ने, सङ्घ महासङ्घले प्रतिनिधि पठाए भइहाल्छ नि। यी सानसाना कुरामा पनि सरकारले अब किन बर्डन लिने? त्यसैले एउटा कुरो हामी पुरानो मानसिकताबाट, जडसूत्र एउटा मानसिकता र यान्त्रिक मानसिकताबाट हामीले अब अगाडि बढ्नु पर्यो। अब हामी दलका नेता र कार्यकर्ताले पनि रूपान्तरित हुनु पर्यो। अब हिजोको निकाय जस्तो होइन, अब स्थानीय सरकार हुन्छ। हामी त्यहाँ हाम्रो गन्तव्य असल शासन हो र स्थानीय स्रोत साधनको बढी से बढी परिचालन हो, जनसहभागिताको परिचालन हो र हरेक योजनादेखि, कार्यान्वयनदेखि, व्यवस्थापनदेखि त्यसको संरक्षण र सम्वर्धन पनि स्थानीय सरकार र जनताले लिनुपर्छ। तब मात्र हामी आर्थिक दृष्टिकोणले अगाडि बढ्छौँ र सङ्घीयता पनि सफल हुन सक्छ भन्ने सुझाव दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।